नेटवर्क सावधान, काम हुँदैछ, सडकमा बिस्तारै सवारी कुदाउनु होला। सबैजना हेर्न सक्नुहुन्छ जय मा काली लेखेको एउटा मसला बनाउने मेसिनरी औजार पनि रहेको छ, जसलाई गाडी भनिन्छ। गाडी पनि यहीँ रहेको छ र ढलानको काम चाहिँ धमाधम भइरहेको छ, मसला घोलेर झार्ने काम भइरहेको छ। आउनुहोस्, ढिलो नगरिकन यहाँ म तपाईँलाई लिएर देखाउन गइरहेको छु। र यहाँ चाहिँ यति बेला यो गाडीबाट चाहिँ धमा मसलाहरू गाडीले घोल्ने गर्दछ र घोलेको मसला चाहिँ यहाँ लाउने काम भइरहेको छ। गाडी रहेको छ यो। यसको नाम चाहिँ मिक्सचर रहेको छ। तपाईँलाई जानकारी गराउन चाहन्छु, यो मिक्सचर हो। यसमा चाहिँ बालुवा र सिमेन्ट हालिसकेपछि यसले घोल्ने काम गर्दछ। र यो कलबोट चाहिँ अब ढलानको काम यहाँ हुँदैछ। यसका छेउछाउका स्ल्याबहरूलाई चाहिँ यो मिक्सचरबाट मसलाहरू घोलेर चाहिँ मुनि झार्ने काम मिक्सचरले गर्दछ भने यहाँ अगाडि सरहरू पनि हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। र यति बेला पूर्वबाट धुलो पनि उडिरहेको छ र मेरो अगाडि एकजना सर हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्नेछु आज कार्यक्रम विकासे गतिविधिको यो अङ्कमा। सर नमस्कार, आज कार्यक्रम विकासे गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ निर्माण काम भइरहेको छ नि, कहिले सकिन्छ होला यो?
यो त अब हामी बाटो सम्बन्धी होइन,
हजुरको नाम भनिदिनुहोस् न।
मेरो त कुमार गिरी हो,
हजुरको घर?
हाम्रो यता मोरङ हो।
मोरङ हो। यो कालिका कन्स्ट्रक्सन प्रणालीले यो ठेक्का लिएको छ शिवदासीको छिमेकी गाउँपालिका कमल गाउँपालिकाको सीतापुरीबाट काँक्रेभिट्टासम्म यो सडकका छेउछाउका चाहिँ कलपट र पुलहरू बनाउने काम चाहिँ कहिले पुरा होला, के लाग्छ तपाईँलाई?
यो त अब छिटै भएदेखि राम्रो हुने हो हाम्रो लागि चाहिँ होइन।
तपाईँहरू चाहिँ यो गाडीमा आउनुभएको?
होइन, म हामी यतै गएको।
ए, आजभोलि सडक विस्तारको काम चाहिँ अगाडि द्रुत गतिमा अगाडि बढिरहेको छ र सवारी चालकहरूलाई चाहिँ हामी यो सडकमा बिस्तारै सवारी साधनको प्रयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ, किनकि सवारी दुर्घटनाहरू पनि बढ्दै गएकाले बढ्दै गएको सवारी दुर्घटनालाई कम गर्न पनि यो कार्यक्रम तपाईँका लागि लाभदायी बन्न सक्नेछ। मिक्सचर रहेको छ, यो जय मा काली लेखिएको गाडी रहेको छ। तपाईँहरूलाई म देखाइरहेको छु स्क्रिनमा बा प्र 01004 क 2958 नम्बरको सवारी साधन रहेको छ। यो गाडीको नाम चाहिँ मिक्सचर भन्न मिल्छ, किनभने यहाँ यो मिक्सचरबाट चाहिँ मुछ्ने काम गर्दछ यहाँ अटोमेटिक मेसिनबाट। अब यो मिक्सचर चाहिँ पूर्वतर्फ गइरहेको अवस्थामा यहाँ हेर्न सक्नुहुन्छ। सवारी चालकलाई चाहिँ हामीले बारम्बार अनुरोध गर्दै आइरहेका छौँ, सवारी चालकलाई सडकमा बिस्तारै सवारी साधन कुदाइदिनु हुन, ओभरट्याक नगरिदिनु हुन, होडबाजी नगरिदिनु हुन, जसले गर्दा पनि सडकमा दुर्घटनाहरू निम्तिरहेका छन्, बढ्दै गएका छन्। बढ्दै गएका सवारी दुर्घटनालाई यसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले जानकारी गराएका छौँ। कार्यक्रम हाम्रो सडकमा पनि जानकारी गराएका छौँ। यो कार्यक्रममा पनि तपाईँलाई जानकारी गराउनेछौँ। म सडकको छेउछाउ कहिले पनि तीव्र गतिमा सवारी कुदाउँदिनँ भन्ने कुरामा ढुक्क हुनुहोस्। मिक्सचर चाहिँ पूर्वतर्फ गएको छ। आज कार्यक्रम विकासे गतिविधिको यो अङ्क तपाईँलाई कस्तो लागिरहेको छ? हामी स्थानीय क्षेत्रमा भइरहेका विविध गतिविधिलाई हाम्रो च्यानल मार्फत देखाउन अगाडि बढिरहेका छौँ। तीव्र गतिमा सडकमा सवारी नकुदाउँ, ओभरट्याक नगरौँ, सडकको आसपास छेउछाउमा सवारी रोकेर नराखौँ। यहाँ हेर्न सक्नुहुन्छ सडकमा दौडिएका सवारीको अवस्था जस्ताको तस्तै। सडकमा सवारी दुर्घटना हुने यी कारणहरू रहेका छन्। तीव्र गतिमा सडकमा सवारी कुदाउँदा, जहाँ पाए त्यहीँ सवारी रोकेर राख्दा, ओभरट्याक गर्दा, मोबाइल टेलिफोनमा कुराकानी गर्दा, एक अर्कालाई होडबाजी पूर्ण प्रतिस्पर्धा गर्दा र विपरीत दिशाबाट आइरहेका सवारी साधन अगाडि सवारी रोकेर राख्दा पनि सवारी दुर्घटना हुन सक्ने भएकाले सवारी दुर्घटनाबाट जोगाउनका लागि अब तपाईँहरूले यस्तो उपाय अपनाउन आवश्यक रहेको छ। सवारी धनी महानुभावहरू कृपया ध्यान दिनुहोला। यो सडक सबैको साझा सडक हो। सबैको साझा सडकमा सबैले सवारी नियम पालन गर्न आवश्यक रहेको छ। म रक्सी खाएर कहिले पनि सवारी कुदाउँदिनँ भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। म सडकको छेउछाउ सवारी रोकेर राख्दिनँ। म सवारी कुदाउँदा मोबाइल टेलिफोनमा कुराकानी गर्दिनँ। म पूर्ण प्रतिस्पर्धा, पूर्ण होडबाजी र सवारीमा उकुसमुकुस सामान र आवश्यकताभन्दा बढी यात्रुहरूलाई सवारीमा उकाल्दिनँ भन्ने कुरामा पनि ढुक्क हुनुहोस्, जसले गर्दा सवारी दुर्घटना जोगाउनका लागि थप सजिलो र सुविधा हुनेछ। आजको कार्यक्रम विकासे गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? स्थानीय क्षेत्रमा भइरहेका विकासे गतिविधिलाई द्रुत गतिमा अगाडि बढाउन र ढिला सुस्ती नगर्न हाम्रो अनुरोध रहेको छ। भएका विकास आयोजनाका हरेक क्षेत्रमा हाम्रो निगरानी बढ्दै जानेछ। यो चाहिँ पहिलेको कलभर्ट रहेको थियो। पहिलेको कलभर्ट चाहिँ यस्तो अवस्थामा उतातर्फ राखिएको छ भने अहिले बनाइँदै गरेको चाहिँ यस्तो अवस्थामा रहेको छ। द्रुत गतिमा कामहरूलाई अगाडि बढाउन र निर्माण सामग्री गुणस्तर, मापदण्ड र टिकाउ बनाउनका लागि नियमकारी निकायले पनि समय समयमा चेकजाँच गर्न र सवारी चालकलाई सुविधा पुर्याउन पनि आवश्यक रहेको छ। यहाँ सडक निर्माणको काम भइरहँदा तपाईँले सवारी चाहिँ बिस्तारै कुदाउन पनि आवश्यक रहेको छ। आज कार्यक्रम विकास गतिविधिको यो अङ्क तपाईँलाई कस्तो लागिरहेको छ? यहाँ देख्न सक्नुहुन्छ सडकमा दौडिरहेका सवारीको विषयमा म देखाइरहेको छु तपाईँहरूलाई। सबैजना हेर्न सक्नुहुन्छ है त, कसैले नछुट्नु होला भन्दा आज कार्यक्रम विकास गतिविधि यति नै।